उनीहरूको सभामा भेला हुँदा मात्रै उनीहरूलाई धेरै देख्दो रहेछ, त्यो भित्र त हाम्रो मान्छे रहेछ भनेर बुझ्दैछ। त्यसले गर्दाखेरि नि हाम्रो भ्यालु हराएर गएको छ। र यो सबै कुराको निर्णय, सामाजिक निर्णय होस्, चाहे राजनैतिक निर्णय होस्, चाहे सङ्गठनिक निर्णय होस्, एक भएर लिउँ त। रासिन बाँड्नु जाँदाखेरि सल्लाह मिलाएर सबै गएको जस्तै तरिकाले कुनै पनि कार्यक्रममा जाउँ त के हुँदो रहेछ नि, भोलिको दिनमा दार्जिलिङमा हामीले परिवर्तन ल्याउन सक्छौँ। हामी चाहिँ नि सङ्गठनमा त्यो भेला भएर खालि यो कागज बाँड्नु मात्रै चाहिँ नखोजौँ, खालि सर्टिफिकेट बाँड्नु मात्रै चाहिँ नखोजौँ, तर कुनै पनि कुराहरूको राजनैतिक परिवर्तन, सामाजिक परिवर्तन, हरेक कुराहरूलाई दिशानिर्देशन गर्ने क्षमता भएको लिडर्सहरू तपाईँहरू हुनुहुन्छ। अनि यो लिडर्सहरूले नै अहिले गरेन भने कहिले गर्ने, मैले गरेन भने कसले गर्ने भन्ने विचार लिएर अगाडि बढौँ। अनि हाम्रो एम्स एन्ड अब्जेक्टिभभित्र हामीले अघि भनिहाल्यौँ, थुप्रै यस्ता सरकारी नियमहरूभित्र हामी काम गर्न सक्ने क्षमता भएको मान्छेहरू हो। अनि यसलाई अनुमति प्रदान भएको व्यक्तिहरू छौँ। र आउँदो दिनहरूमा हामीले जे पनि निर्णय हुन्छ, तपाईँले अहिले देखिहाल्नुभयो, ट्रस्टी छ, ट्रस्टीदेखि मुनि एक्जिक्युटिभ छ, एक्जिक्युटिभदेखि मुनि सेन्ट्रल कमिटी छ, सेन्ट्रल कमिटीदेखि युथ विङ्स छ, अनि त्यसपछि हामीसित।
नमस्कार, म डाक्टर जेम्स विश्व, प्रेसिडेन्ट एक्जिक्युटिभ युसिएमओ। आज विशेष गरी हाम्रो सम्पूर्ण युनिट ब्रान्चहरू लिएर एउटा जेनरल मिटिङ भएको छ। अनि यो सालको हाम्रो यो ठुलो एउटा मिटिङ हो। अनि यस मिटिङमा विशेष गरी हामीले सम्पूर्ण ब्रान्च, युनिट अनि सम्पूर्ण कमिटी, एक्जिक्युटिभ, सेन्ट्रल सबैलाई बोलाएर आज हामी विशेष विशेष विषयमाथि हामीले आज चर्चा गर्न आज यहाँ भेला भएका छौँ। र हाम्रो विशेष अहिले हामी थाहा लाग्दैछ, हाम्रोमा जम्मा 21वटा युनिट अनि ब्रान्चहरू भइसकेको छ। अनि धेरै चर्चेसहरू हामीसँग संलग्न भइसकेको छ, अरू पनि भइरहनु भएको छ। र आज यस मिटिङले हामी सम्पूर्ण सङ्गठनलाई एउटा सही प्रकारले चलाउनका निम्ति आफ्ना नियम, रेजुलेसन अनि हाम्रो ट्रस्टको बारेमा एउटा अवेरनेसको लागि पनि आज हामी यहाँ भेला भएका छौँ। विशेष गरी हामी एउटा कुरालाई स्पष्ट गर्न चाह्यौँ कि केही दिन अघि हामी हाम्रो जिटिए कार्यपाल श्री अमित थापासँग हाम्रो भेट भएको थियो। अनि त्यो भेट हुने विशेष कुरा चाहिँ के थियो भने, पहाडमा हामी धेरैजना इसाईहरू छौँ अनि यति हुँदाहुँदै पनि कुनै पनि चाडपर्वमा हामीले छुट्टी पाएका छैनौँ। र विशेष गरी यसपालि हामीले बगान, चिया बगान, कुलेनबारी यी सबैमा भएका मजदुरहरूको हितमा हामीले क्रिसमसको दिन छुट्टी पाउनुपर्छ भन्ने विचारले यो विशेष गरी यो जिटिएभित्र चाहिँ छुट्टी पाउनुपर्छ भनेर हामीले पनि अपिल चढाएका थियौँ उहाँलाई। अनि उहाँले पनि राम्रो रेस्पोन्स दिनुभएको छ कि भविष्यमा यो कुरामाथि हामी निश्चय पनि गर्नेछौँ, काम गर्नेछौँ भनेर उहाँले हामीलाई वचन पनि दिनुभएको छ। अनि आशा गरौँ उहाँको वचन पुरा हुन्छ भनेर हामी आशावादी छौँ।
तर यो आजको जो तपाईँहरूको मिटिङ हुँदैछ, त्यो विशेष के विषयलाई चाहिँ लिएर गर्नुहुँदैछ तपाईँहरूले?
हुन्छ, नमस्ते, जय मसीह सम्पूर्णमा। विशेष गरी यो आज हाम्रो यो मिटिङ 29 तारिक हुनेवाला थियो, तर समय कतिवटा नमिलेको कारणले गर्दा 26 अगस्तमा नै हामीले एउटा सभा डाक्न पर्यो। अनि यो सभाको विषयलाई आज हुने सभालाई चाहिँ 21 तारिक अगस्तमा नै हामी एक्जिक्युटिभले बसेर निर्णय लिएको थियौँ। अनि 2025भित्र हाम्रो यो सम्पूर्ण युनिट र ब्रान्चका प्रतिनिधिहरूसित हामी सभा बसेका थिएनौँ र योपालि हाम्रो नयाँ तरिकाले कति हामीसित चर्च छ, कति युनिटहरू छ, ब्रान्चहरू छ, सबै इभ्यालुएसन गरेर हामीसित भएका सबै नम्बर्सहरूलाई तयार पार्यौँ। अनि मोर देन 336 चर्चेस अहिले हामीसित यति चर्चहरू छन्। अनि त्यो सँगसँगै 21वटा युनिट र ब्रान्चेसहरू छ। अनि आजको सभामा चाहिँ विशेष गरी हामीले त्यही निर्णय लिइराखेका छौँ कि आउँदो दिनहरूमा हाम्रो सङ्गठनलाई अझै सक्रिय बनाएर कसरी अगाडि लाने अनि कसरी अझै आउँदो दिनहरूमा उहाँहरूको लागि समाजसेवा सहयोग पुर्याउने, बिरामीहरूलाई हिजो अस्ति सहयोग पुर्यायौँ, यो विषयमाथि विभिन्न कुराहरूमाथि नै हाम्रो सोसियल वर्कमाथि नै हामीले ध्यान दिएर आजको सभालाई राखेको छौँ।
यो तपाईँहरूको यो मिटिङ कति महिनापछि यो भइरहेछ आज आम मिटिङ?
हाम्रो खास यो सबै समूहलाई गरेको चाहिँ आज यो वर्षको पहिलोचोटि हो, तर त्योभन्दा अगाडि ब्रान्च र युनिटमा त एभ्री मन्थ भइराखेको छ। हरेक जग्गामा आफ्नो आफ्नो ठाउँमा भइ नै राखेको छ अनि आफ्नो आफ्नो जग्गाबाट आफ्नो बिरामी रोगीहरूलाई सहयोग गर्ने कार्य पनि भइराखेको छ। तर अहिले सबैलाई सामूहिक रूपमा बोलाएर गरेको चाहिँ आज यो वर्षको पहिलो सभा हो।
अच्छा, यो यति विलम्ब किन भयो? यति मिटिङ यति विलम्ब हुनुको कारण?
विलम्ब भन्दाखेरि पनि हाम्रो कतिजना चाहिँ धेरै व्यस्तता थियो, आफ्नो आफ्नो जिम्मेवारी अन्य जिम्मेवारी पनि छ चर्चका पास्टर्सहरूको कारणले गर्दा। अनि हामीले एकदमै यसलाई चाहिँ के गर्यौँ भने नि नयाँ एक्जिक्युटिभभित्र नयाँ चेनफेन ल्याउने कुराहरू, सेन्ट्रल कमिटीभित्र नयाँ मान्छे नियुक्त गर्ने कुराहरू, अनि एकदमै राम्रा राम्रा व्यक्तिहरू जसरी मिरिकको सबै चर्चहरू हामीसित जोइन हुनुभयो अनि मिरिकबाट राम्रा राम्रा व्यक्तिहरू आउनुभएको छ। उहाँहरूलाई फेरि निर्णय लिएर माथिल्लो तहमा राख्ने र आउँदो दिनहरूमा शक्तिशाली रूपमा एउटा सङ्गठन बनाएर राम्रोसँगले कार्य गर्ने निर्णयको लागि चाहिँ हामीले अलिक समय लिएरै काम गरिरहेको छौँ।
सुन्नुहोस् न, अब युसिएम एउटा पोलिटिकल पार्टीसँग जोडिएर काम गर्दै आएको हुनाले गर्दाखेरि कतै यो आजको मिटिङ तपाईँहरूको सभा जो छ यो 26को चुनावलाई टार्गेट गरेर त गरेको होइन, तारो बनाएर त?
अब यो विषयमा अहिले हामीले केही निर्णय लिएको छैनौँ, तर पहिला हामीसित कति सङ्गठन मजबुत छ, के छ र कहाँ कहाँ छ यो कुराहरूमाथि मात्रै अहिले हाम्रो ध्यान छ। अनि पछि अब जरुरत पऱ्यो भनेदेखिलाई हामी सबैमाथि यो विषयमा निश्चय नै हामी निर्णय लिन्छौँ। किनभने पहाडमा एउटा यस्तो सङ्गठन हाम्रो हो जो सङ्गठनले चाहिँ कहीँ न कहीँ हामी कसैलाई पनि सहयोग पुर्याउनु क्षमता भएको एउटा सङ्गठन भएको कारणले गर्दा त्यो विषयमाथि हामी निश्चय नै आउँदो दिनहरूमा हामी सभा गर्छौँ। तर अहिले चाहिँ हाम्रो मान्छे के कति छ भन्ने कुराहरू पहिला छ।
ए अच्छा, माने स्पष्ट भन्नुपर्दा 26को चुनावमाथि पनि तपाईँहरूको नजर छ।
26को चुनाव हाम्रो एभ्री उयसमा नै चुनावमाथि नजर हुन्छ, किनभनेदेखिलाई हरेक चुनावले चाहिँ परिवर्तन ल्याउनुपर्छ होइन, केही न केही राम्रो हुनुपर्छ, उन्नति हुनुपर्छ। अनि हाम्रो नजर चाहिँ सबैमाथि नै छ, कसले के गरिरहेछ, कहाँ कति राम्रो काम गरिरहेछन्, कसलाई ल्याउँदा कस्तो हुन्छ, त्यो सबै कुराको बातचित पछि हुन्छ, तर सबैमाथि नजर चाहिँ हुन्छ।
ए अच्छा, नि विगतको धेरैवटा चुनावहरूमा युसिएमले केही न केही एउटा भूमिका खेलिरहेका थिइन् है, अनि दुई तिनपल्ट चुनावी मैदानमा ओर्लने पनि तयार गरेका थिइन् र यो 26को चुनावमा के तपाईँहरूले त्यस्तो केही सोच्नुहुन्छ चुनाव रणभूमिमा ओर्लने?
त्यस्तो अहिलेसम्म चाहिँ हाम्रो सङ्गठनिक सभामा हामीले एक्जिक्युटिभले निर्णय लिएको छैनौँ, तर अब केही समयपछि यहाँको वातावरणलाई हेरेर हामी त्यो विषयमा निर्णय लिनेछौँ।
अच्छा अच्छा, माने स्पष्ट भन्नुपर्दा पहाडको राजनीतिक स्थितिलाई हेरेर चाहिँ युसिएमले पनि चुनावी ढाँचा तयार गर्न सक्छ।
ढाँचा तयार पार्न सक्छ।